हरेक दिन हामी पञ्चाङ्ग, राशिफल, आज जन्मेका शिशु संसारमा कस्ता रहनेछन्, यात्रा विशेष, साहित्यका काम, राहुकाल, राम्रो समय लगायत विशेष जानकारी समेट्नेछौँ।
नमस्कार, म तुलसी भारद्वाज निरौला। अब हामी सुरुवात गर्छौँ मिति विक्रम सम्वत 2081 साल माघ महिनाको 25 गते शुक्रबारको लागि विभिन्न जानकारीहरूबाट सुरुवात गर्दैछौँ। इस्वी सन् 2025 फेब्रुअरी महिनाको 7 तारिक माघ शुक्ल दशमी तिथि पर्दैछ। नेपाल सम्बत 1145 सिल्लाथ्व दशमी, रोहिणी नक्षत्र, तैतिलकरण, ऐन्द्र योग र वृष राशिमा चन्द्रमा। वृष राशिमा चन्द्रमा रहेका बेलामा संसारमा शिशु जहाँ जन्मे पनि वृष नै राशिका जन्मनेछन्। मात्र समय र स्थानको अलग अलग अवस्थाले गर्दा नामको सुरुको अक्षर फरक बनाउँछ। हामीले बनाउने चिना पछिल्लो समयमा यस किसिमको लामो किसिमको चिना हुन्छ, जसमा दशा, अन्तर्दशा, फल, गुण, दोष सबै कुरा समावेश गरेर बनाउँछौँ। सामान्य चिना, विशेष चिना, बृहत्तर चिना भनेर राख्ने गरेका छौँ। त्यसमा चाहिँ कुन समयमा के गुण र के दोष हुन्छ र त्यसको के उपाय गर्न सकिन्छ, शास्त्रको प्रमाणसहित नेपालीमा अर्थ हामीले लेखेर दिन्छौँ। लगभग व्यक्तिको आयु 100 वर्ष हुन्छ भन्ने मनसायका आधारमा बनाइएको विंशोत्तरी दशा पद्धति, भुक्त कटाइएको दशा पद्धतिका आधारमा हामी जोड्छौँ शास्त्रोक्त ढङ्गबाट। अहिले हामी तीर्थयात्राका क्रममा नेपालको पूर्वी भूभाग झापादेखि पश्चिमको महाकाली महेन्द्रनगरसम्मको यात्रा, दोधारा चाँदनीसम्मको यात्राका क्रममा छौँ र यो कार्यक्रम तयार गर्दाखेरि हामी दुधौली नगरपालिका सिन्धुलीमा यो कार्यक्रम तयार गर्दैछौँ। अब हामी सुरुवात गर्छौँ राशिफल खण्ड।
आजको राशिफल। मेष राशि,
मेष राशिका लागि अरूका काममा समय बित्न सक्छ। उपलब्धि प्राप्त गर्न निकै मेहनत गर्नुपर्नेछ। काम पूरा नहुनाले मन खिन्न रहनेछ। अनावश्यक भ्रमणमा समय बित्न सक्छ। स्वास्थ्यगत समस्याले पनि सताउने देखिन्छ। उपचारमा खर्च हुने योग छ।
वृष राशि,
वृष राशिका लागि समयमा होसियार बन्न नसक्दा काम बिग्रने र खर्च बढ्ने देखिन्छ। मेहनत अनुसार फाइदा कमै होला। विद्यामा कमजोरी र लेनदेनमा विवाद होला। विगतका समस्या बल्झिन सक्छन्। सानातिना काम, घरेलु समस्यामा पनि अल्झनु पर्ने अवस्था रहेको छ। विचार पुर्याउनुहोला।
मिथुन राशि,
मिथुन राशिका लागि ठूलो प्रयत्न गर्दा पनि उपलब्धि उठाउन मुस्किल पर्नेछ। शुभचिन्तकहरूको सुझावलाई व्यवस्था गर्दा दुःख पाइनेछ। अरूले फसाउन सक्छन्। आफूलाई कमजोर भएको अनुभूति हुनेछ। मेहनत अनुसार फाइदा कमै होला। ठूलो प्रयत्न गर्दा पनि उपलब्धि हासिल नहोला।
कर्कट राशि,
कर्कट राशिका लागि आम्दानी बढ्नेछ। परिवारजनका आवश्यकता पूरा हुनेछन्। दिगो फाइदाका लागि लगानी बढाउन सकिनेछ। प्रतिस्पर्धामा विजयी भइनेछ। व्यापार लगायत आर्थिक लाभ हुने काम राम्रै फाइदा हुनेछ।
सिंह राशि,
सिंह राशिका लागि कामको सन्दर्भमा विशिष्ट व्यक्तित्वहरूसँग मित्रता बढ्नेछ। कला, साहित्य, मनोरञ्जन आदि क्षेत्रमा रुचि बढ्नेछ। रोकिएका काम बन्नाले उत्साह जाग्नेछ। संघर्ष गरेरै अधिकार स्थापित गर्न सकिनेछ। शत्रुहरू किनारा लाग्नेछन्।
कन्या राशि,
कन्या राशिका लागि आफ्नै कमजोरीले विवादमा परिने छ भने सद्विचारले अभिप्रेत हुनेहरूलाई फाइदा हुनेछ। प्रयत्न गर्दा व्यावसायिक काम सम्पादन हुनेछन्। सवारी साधन उपयोग गर्दा अलि सावधानी अपनाउनुहोला।
तुला राशि,
तुला राशिका लागि लाभ हुने काम प्रारम्भ गर्ने समय छ। गरिएका कामको राम्रै मूल्याङ्कन हुनेछ। भौतिक साधन समेत जुट्नाले प्रसन्नता मिल्नेछ। रमाइलो यात्रा गर्ने अवसर जुट्नेछ। कामको चापबाट पनि फुर्सद पाइनेछ। सुख दुःखमा साथ दिनेहरू प्रशस्तै भेटिनेछन्।
वृश्चिक राशि,
वृश्चिक राशिका लागि साझेदारीमा राम्रो फाइदा हुनेछ। आय आर्जनका स्रोत बढ्नेछन् भने व्यापारमा पनि बढी नै फाइदा हुने समय छ। परिवारजनको साथले नयाँ आशा पलाउनेछ।
प्रेम र मित्रताको बन्धन कसिनेछ भने दाम्पत्य सुखमय जीवन रहनेछ।
धनु राशि,
धनु राशिका लागि आवश्यकताका बावजुद कामको दायित्व बढ्नेछ। सानातिना काममा महत्त्वपूर्ण समय बित्न सक्छ। तपाईको ईर्ष्या गर्नेहरूले काममा अवरोध पुर्याउन सक्छन्। आफ्ना योजना गोप्य राखेर अगाडि बढ्दा राम्रो हुनेछ। हामीसँगबाट चिना कुण्डली वास्तु सहित मुहुर्त हेराउनु पर्छ भने हाम्रो मोबाइल नम्बर 98 41 40 50 73 यो नम्बरमा एसएमएस पठाएर पालो लिन सक्नुहुन्छ। देशभित्रका साथीहरूले विदेशमा हुनुहुन्छ भने हाम्रो वाट्सएप भाइबर नम्बर यही रहेको छ, 9841405073 मा म्यासेज छोड्नुहोला। हामी तपाईलाई रिप्लाई गर्नेछौँ। आज भ्याइनौँ भने भोलि पर्सिसम्ममा पनि रिप्लाई गर्नेछौँ र पालोमा राख्नेछौँ। पालै पालो तपाईसँग कुराकानीमा जोडिन्छौँ। हाम्रो व्यस्ततालाई व्यवस्थापन गर्नका लागि यो विधि अपनाएका हौँ। सुरुमा हामीले टेलिफोन नउठाउन पनि सक्छौँ नभ्याएर। यो कुराकानी रहेको छ। गुगलमा सर्च गर्नुभयो भने हाम्रा सम्पूर्ण जानकारीहरू प्राप्त गर्न सक्नुहुनेछ।
मकर राशि,
मकर राशिका लागि सहयोगको आशा देखाउनेहरूले धोका दिन सक्छन्। सचेत रहनुहोला। व्यावसायिक काममा खर्च बढ्नेछ। अस्वस्थताले काममा ढिलासुस्ती हुन सक्छ। अप्रिय समाचारले दुखी बनाउला। पढाइ लेखाइमा पनि प्रगति गर्न सकिनेछ।
कुम्भ राशि,
कुम्भ राशिका लागि व्यवसायमा लाग्नेहरूलाई विशेष फाइदा होला। रुचिका विषयमा लगानी बढाउने समय छ। विभिन्न अवसरले पछ्याउनेछन्। व्यापारमा सोचेको फाइदा नउठ्ने देखिन्छ। नयाँ योजना कार्यान्वयनमा ल्याउन मुस्किल पर्ला।
मीन राशि।
अन्तिममा मीन राशिका लागि भविष्यका लागि विशेष काममा जग बसाउने मौका छ। व्यापारमा प्रशस्त फाइदा हुनेछ। विभिन्न सहयोग र उपहार पाइनेछ। भौतिक साधन जुट्नेछ। आय आर्जन पनि राम्रै हुनेछ। अतिथिका रूपमा सम्मान प्राप्त गर्न सकिनेछ।
अब हामी सुरुवात गर्छौँ माघ महिनाको 25 गते शुक्रबारको लागि विभिन्न शुभ समय अनि अशुभ समयका बारेमा जानकारी गराउँछौँ। अभिजित मुहुर्त राम्रो समय, विशेष राम्रो समय चाहिँ बिहानको 11:56 देखि मध्याह्न 12:40 रहन्छ। ब्रह्म मुहुर्त राम्रो समय विशेष काम गर्नका लागि बिहानको 5:22 देखि बिहानको 6:01 सम्म। आज सिद्धि योग परेका छन् राति 10:55 पछि र सँगसँगै राहुकाल सावधानी अपनाउनु पर्ने समय बिहानको 10:56 देखि मध्याह्न 12:18 सम्म। यमघण्टक काल दिउँसो 3:03 देखि बेलुका 4:25 सम्म। गुलिक काल खराब समय बिहानको 8:11 देखि बिहानको 9:33 सम्म रहन्छन्। यी समयमा सावधानी अपनाउनुहोला र हरेक दिनको दैनिक चन्द्रमाको दिशा हुन्छ, बारसुल हुन्छ, यी कुराहरू याद गरेर दोहदहरू विचार गरेर यात्रामा जानुभयो भने राम्रो हुन्छ भने दैनिक बार बेला, रात्रिको बार बेला, दैनिक होरा, रातिको होरा हुन्छन्। यिनको आधारमा के काम गर्दा राम्रो हुन्छ, के काम नगर्दा राम्रो हुन्छ, यी कुरा विचार गरेर मात्र यात्रामा निस्कनुभयो भने, काममा निस्कनुभयो भने विशेष राम्रो हुन्छ। टाढा हुनुहुन्छ, ठुलो काम गर्दै हुनुहुन्छ, विशेष काम गर्दै हुनुहुन्छ भने योग्य ज्योतिष गुरुसँग सरसल्लाह लिएर मात्रै काममा अगाडि बढ्नुभयो भने विशेष राम्रो रहन्छ।
अत्यावश्यकीय काममा यात्रामा जाँदा वा गर्भवती महिलाले आजका लागि सेता खानेकुरा र लगाउने कुराको प्रयोग गर्नुहोला। यसले तपाईको मनोबल बढ्छ। साथै दुध, जौ यी वस्तु वा यी वस्तुबाट बनेका खानेकुरा खानुभयो भने सन्तान तन्दुरुस्त वा मन्दुरुस्त जन्मन्छ र यात्राका क्रममा कुनै दुर्घटनाको सम्भावना छ भने तपाईको दिमागले कसो कसो सही निर्णय गरेर यात्राको दुर्घटनाको सम्भावनाबाट बच्न सफल हुनुहुनेछ। यसलाई दुर्घटना दोष नाशक दोहद यसरी बताउँछ। अत्यावश्यकीय काममा यात्रामा निस्कदा आज केही दक्षिण दिशाबाट यात्रा सुरुवात गर्दा राम्रो हुन्छ। घरबाट केही बेर त्यो दिशापट्टि जानु अनि त्यहाँनिर मठ मन्दिर भई दैनिक परिक्रमा गर्नु वा तपाईँले पूजा गर्ने किसिमको कुनै पनि आस्थाको केन्द्र रहेको छ, चर्च छ, गुम्बा छ, मस्जिद छ, जे छ परिक्रमा गर्नु, नमस्कार गर्नु, आफ्नो विधि अनुसारले त्यसमा सेवा शुश्रूषा पूजा पाठ के छ गर्नु, चराचुरुङ्गीलाई खानेकुरा खान दिनु, गरिब दुखीलाई खानेकुरा खान दिनु, बोट बिरुवामा पानी लगाउनु अनि यात्रामा जानु तपाईँको काम बन्नेछ। सोच्नु भएको काम अवश्य बन्नेछ। हाम्रो तर्फबाट पनि हार्दिक मंगलमय शुभकामना व्यक्त गर्दछौँ। आजका लागि साहित्य जोडिएका राम्रा कामहरूमा गीत संगीत, वाद विवाद, विलासिताका काम, नयाँ लुगा लगाउने, गहना बनाउने, वाणिज्य व्यापार सुरु गर्ने, पशु कपडा किनबेच गर्ने, कृषि कार्य, खेल, साथीको काम, चित्र विचित्र आनन्ददायी कर्म, देवकर्म, घरको काम, जग्गा जमिनको काम, लेनदेन जस्ता कामहरू आजलाई फाप्दछन्। अब हामी सुरुवात गर्छौं। कुण्डलीमा दुष्योगहरू हुन्छन्। सबै व्यक्ति गुणै गुणले सम्पन्न भएर जन्मदैन। कुनै पनि व्यक्ति अवगुणै अवगुण, गुण चाहिँ त्यसको छँदै छैन भन्ने पनि हुँदैन। अमन्त्रम अक्षरम नास्ति नास्ति मूल अनौषधम अयोग्य पुरुषो नास्ति योजकस्तत्र दुर्लभः। यसरी बताउँछ शास्त्रले। अयोग्य त कोही हुँदै हुँदैन। वनस्पति पनि कुनै न कुनै औषधि नै हुन्। नजान्नु हाम्रो कमजोरी हो, तर केही न केहीको औषधि, केही न केहीको गुण हुन्छ हरेक व्यक्तिमा। तर गुणलाई जगाउने कि दोषलाई जगाउने भन्ने कुरा चाहिँ महत्त्वपूर्ण हुन्छ। यस अर्थमा यो दुर्लभ हुन्छ। शास्त्रले यसरी बताएछ, योजकस्तत्र दुर्लभः, शास्त्रले यसरी बताएको छ। अब आज हामी एउटा विषयमा कुराकानीमा जोडिन्छौँ। कुण्डलीमा नीच योग। कुण्डलीमा 12वटा कोठा हुन्छन्, ग्रहहरू 9वटा हुन्छन्। त्यसमा पनि दृश्य ग्रहहरू 7वटा हुन्, 2वटा अदृश्य ग्रहहरू राहु र केतुलाई सम्पात मात्रै भनिन्छ। र मूलतः यिनै 7वटा ग्रहले विशेष प्रभाव पार्ने भएका कारणले गर्दा संसारमा हामी आज 7वटा बार भन्छौँ, यिनै ग्रहको नामसँग जोडेर। अब यी ग्रहहरू हुन्छन् उच्च अवस्था र नीच अवस्था। कुनै पनि एउटा मात्रै ग्रह नीच छ भने पनि त्यो ग्रहले दुष्प्रभाव बनाउँछै बनाउँछ जीवनमा। कुनै पनि हालतमा नीच ग्रहको काम गर्नु हुँदैन। जस्तो सूर्यको काम जागिर खाने, मंगलको काम सिधा पृथ्वी तत्व, बुधको काम बोट बिरुवा, बृहस्पतिको काम शिक्षाको काम, शुक्रको काम विलासिताको काम, शनिको काम धातुसँग जोडिएको विद्युतीय सामग्रीको काम हो भने अब त्यो ग्रह विशेष बलवान हुने 7को अङ्क शनि, तर विशेष कमजोर हुने त्यसको ठिक विपरीत 1को अङ्क। त्यस्तै सूर्य ग्रह विशेष बलवान हुने 1को अङ्क, तर यसको ठिक विपरीत 7को अङ्कमा सूर्य बस्यो भने विशेष कमजोर। त्यस्तै चन्द्रमा 2को अङ्कमा विशेष बलवान हुन्छ, तर यसको ठिक विपरीत यसको टाढा गएर 8को अङ्कमा चन्द्रमा बस्यो भने विशेष नराम्रो नीच हुन्छ। र सँगसँगै मंगल ग्रह चाहिँ 4 10को अङ्कमा विशेष राम्रो हुन्छ, उच्च हुन्छ, तर 4को अङ्कमा बस्यो भने विशेष खराब हुन्छ। फेरि बृहस्पति ग्रह चाहिँ 4को अङ्कमा विशेष उच्च हुन्छ अनि 10को अङ्कमा विशेष खराब नीच हुन्छ। बुध ग्रह 6को अङ्कमा विशेष उच्च हुन्छ, राम्रो हुन्छ, नीच हुन्छ 12को अङ्कमा। यस अर्थमा यी 7वटा ग्रह यदि तपाईको नीच छ र त्योसँग जोडिएको कुनै पनि काम गर्नुभयो भने सम्झिनुहोस् तपाई डुब्नुभयो, जानुभयो। तपाईले आफ्नो पैतृक सम्पत्ति पनि स्वाहा बनाउनु भयो, आफूले कमाएको पनि स्वाहा बनाउनु भयो, स्वास्थ्य पनि बिगार्नु भयो, गयो। त्यस अर्थमा नीचसँग जोडिएको व्यापार व्यवसाय कुनै हालतमा नगर्नुहोला, काम नगर्नुहोला। जागिर पनि त्योसँग जोडिएको काम गर्यो भने जीवनमा कहिले पनि आत्मसन्तुष्टि मिल्नेवाला छैन। र सँगसँगै तिनले सन्दर्भ जोड्दछन् व्यक्तिसँग, सम्बन्धसँग, कोसँग सम्बन्ध राम्रो हुने, कोसँग सम्बन्ध नराम्रो हुने भन्ने हुन्छ। यस अर्थमा हरेक ग्रह तपाईको कुण्डलीको ग्रहहरूको अङ्क विचार गरेर यो अङ्कहरू विचार गर्नुहोला, ताकि कुन कुन ग्रह नीच छ त्यो ग्रहको तपाई बारमा, जस्तो मानौ सूर्य ग्रह 7को अङ्कमा छ भने सूर्य ग्रह तपाईको नीच छ भनेपछि आइतबार चाहिँ विशेष सावधानी अपनाउनु होला। नयाँ काम, ठुलो काम, जोखिम मोल्ने काम गर्नका लागि डुब्नुहुन्छ, फस्नुहुन्छ, लामो यात्रा गर्नका लागि फस्नुहुन्छ तपाई। यस अर्थमा नीच ग्रहलाई अत्यन्त मान्नुहोला, सम्मान गर्नुहोला, पूजा गर्नुहोला, मन्त्र पढ्नुहोला, केही बोट बिरुवा हुर्काउनु होला, त्यस्तो त्यस्तो किसिमको रङको, त्यसले दोष गर्न सक्दैन। दोष दोषयुक्तै हो। दोषयुक्त छ भनेर पानी हालेर मन्त्र पढेर व्यापार व्यवसाय गर्न पाइँदैन। दोष दोष नै हो, त्यो नगर्नु होला। तर त्यो नीच ग्रहको उपचार गर्नुभयो भने त्यसले दिने दोष चाहिँ जीवनमा कम दिन्छ, मात्रै बचाउने। र आज हामीले नीच योगका बारेमा कुराकानीमा जोड्यौं। सातवटै ग्रहहरू कुनै न कुनै ग्रह, एउटा न एउटा ग्रह तपाईँको नीच हुन सक्छ, हुन सक्छ। यो जीवनमा धेरै व्यक्तिको हुन्छ।
र नहुन पनि सक्छ। नीच हुनै पर्छ भन्ने पनि छैन, नहुन पनि सक्छ। तर आफू ढुक्क रहनु होला कि कुनै पनि ग्रह मेरा नीच छैनन् वा मेरो यो यो ग्रह नीच छ, यसको म उपचार गर्दैछु, केही न केही उपचार गर्दैछु, केही डोरो लगाएर हुन्छ कि मन्त्र पढेर हुन्छ कि दान गरेर हुन्छ कि अथवा बोट बिरुवा हुर्काएर हुन्छ कि त्यो नीच ग्रहको चाहिँ उपचार गर्नु होला। अन्यथा यसले धेरै कुरामा असर गर्छ। आभा शक्ति औरा शक्ति मान्छेले पत्याउँदैनन्, जाँगर चल्दैन, आत्महत्या गरौँ गरौँ जस्तो लाग्छ, मरौँ मरौँ जस्तो लाग्छ, केही कुरामा उत्साह हुँदैन, जीवनमा स्वास्थ्यको कुरा कहिल्यै ठिक हुँदैन। यस्तो हुन्छ नि, विशेष विशेष कुरा दोष रहन्छ। यो दोषको व्यवस्थापन नीच योगबाट रहेको दोषको व्यवस्थापन गर्नुपर्छ जीवनमा। यति कुराकानी जोड्यौँ आजको विशेष कुराकानीमा। हामीलाई सुन्नुहुन्छ, विचार गर्नुहुन्छ, कस्तो लाग्छ र सँगसँगै विवाहको लागि जोडी खोज्ने काम गर्छौँ। laminepal.com नाम गरेको फेसबुक पेजबाट आधिकारिक रूपमा तपाईले जोडी खोज्न सक्नुहुन्छ हामीसँगबाट र सँगसँगै ग्रह शान्ति पूजा पाठ गराउने काम हाम्रो युट्युब च्यानल तुलसी गुरुमा गएर तपाईले हेर्न सक्नुहुन्छ हाम्रा राम्रा कुराहरू र विवाह गराउने काम, विवाहको दोष कटाउने पूजा गराउने काम हामी सहज ढङ्गमा वास्तु पूजा गराउने काम गराउँदै आएका छौँ। यति भन्दै आजलाई म तुलसी भारद्वाज निरौला बिदा माग्छु। सबैको जय होस्, सबैको उन्नति होस्, सबैको प्रगति होस् भन्ने कामनाका साथमा बिदा माग्छौँ। प्रविधिमा विभोर अधिकारीज्यूले साथ दिनुभएको छ, सुनेर साथ दिनुभएको छ। तपाईँले यदि हाम्रो युट्युब च्यानलमा नयाँ हुनुहुन्छ भने कृपया सब्सक्राइब गरिदिनुहोला र हाम्रा कुराहरू मनपर्छन् भने साथीभाइ इष्टमित्रलाई सेयर गरिदिनुहोला। तपाईँको लाइकले हामीलाई अझ बढी उत्साही बनाउनेछ। कुनै पनि कुरामा जिज्ञासा छ, कुनै पनि कुरामा हामीलाई कुनै सुझाव प्रतिक्रिया छ भने कमेन्ट लेखिदिनुहोला। सबैको जय होस्, सबैको उन्नति होस्, सबैको प्रगति होस् भन्ने कामनाका साथमा बिदा माग्छौँ। नमस्कार, शुभ दिन, जय होस्।